यो दुई तिहाईको सरकारलाई म अशोक अविरल राई यहीँबाट च्यालेन्ज दिन्छु, हेरौँ हामीले धरानमा घर भत्काएको, डोजर चलाएको हामी हेर्छौँ।
तपाईँले यो देशमा तपाईँलाई ती सुकुम्बासीहरूले पनि भोट दिएर मत दिएर तपाईँलाई चाहिँ त्यो कुर्सीमा पठाएको हुन्।
भ्याउनु भयो कि भएन? प्रधानमन्त्रीज्यू, तपाईँले ती सुकुम्बासीको घरमा 190 किलो सुन थियो कि थिएन, अथवा 190 किलो नुन थियो कि थिएन, अथवा 190 किलो चामल थियो कि थिएन?
त्यो गरे त्यो गरे भन्दै हुनुहुन्छ। तपाईँहरू त्यो बालेन्द्र सरकारलाई अथवा बालेन्द्र शाहलाई चाँडोभन्दा चाँडो प्रधानमन्त्रीको पदबाट गलत्याएर निकाल्नुहोस्।
नेताहरूले, हाम्रा पुराना दलहरूले हामीलाई ढाँटिरहे, झुक्काइरहे, चुनावमा भोट मागे, लु अर्को पटक त हामी लाल पूर्जा दिन्छौँ भने फेरि लु जिताएर पठायो, फेरि लाल पूर्जाको लागि भन्ने।
आज सुकुम्बासी अव्यवस्थित बसोबास एकता अभियानलाई अगाडि बढाइदिनु हुनको लागि र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि संस्कृति पार्टी केन्द्रीय सदस्य श्री अशोक अविरलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जति नै यो मुलुकमा ठुला राजनैतिक शक्तिहरू, ठुला राजनीतिक दलहरू, ठुला चाहिँ तपाईँको सरकारहरू, दुई तिहाईको सरकारहरू आज आए पनि आज गरिब जनताहरूको, दिन दुखीहरूको समस्या जिउको त्यो आज रहेको छ। आज एजेन्डामा जुन कुरा लेखेको भए पनि, आज फोस्रो भाषणहरू जुन कुरा आज चोक चोकमा गरे पनि, मञ्चमा गरे पनि, आज जनताका आवश्यकताहरू, जनताका दुःखहरू, जनताका समस्याहरू यथावत ज्यूको त्यो छ। हाम्रा संस्कृति पार्टीका श्रद्धेय नेता दार्शनिक हर्क साङपाङको एउटा नेतृत्वमा आज हामीले जुन किसिमको यो सुकुम्बासीलाई व्यवस्थापन नगरिकन भूमिहीन नागरिकलाई बेहाल पारेर जुन यो मुलुकमा डोजर चलाइएको छ, यस कुरालाई हामी संस्कृति पार्टीको तर्फबाट हामी खण्डन गर्छौँ र निरुत्साहित पार्दछौँ। किनभने आज जुन दिनदुखी, जो भूमिहीन र निम्न वर्गको मान्छेलाई संस्कृति पार्टीले उल्टै घर बनाइदिन्छ श्रमदान गरेर, तर आज दुई तिहाईको सरकारले आज तपाईँको पोखरा, काठमाडौँ, झापा लगायत धरानमा पनि आज आएर तपाईँको घर भत्काइदिने तमतयारमा छ। यसैको विरोधमा र जुन तल्लो वर्गका निमुखा जनताको पक्षमा हामीले चाहिँ यो घर भत्काउन पाइँदैन, जनतामा चाहिँ बाँच्न पाउने अधिकार छ भनेर हामीले यो उपस्थिति जनाएका हौँ। यो मुलुकमा के ठुला बडा तपाईँको धनी मनीको मात्रै यो मुलुक हो। आज पहुँच पुग्यो भनेर, आज दुई तिहाई पुग्यो भनेर, आज बल पुग्यो भनेर, आज पाखुरा छ भनेर, पैसा छ भनेर यो मुलुकमा जे पाए त्यही गर्नु पाइँदैन यो सरकारले। खबरदार, आज संस्कृति पार्टी पनि एउटा विपक्ष रूपमा चाहिँ यो मुलुकमा उभिएको छ। हामी यो दुई तिहाईको सरकारलाई म अशोक अविरल राई यहीँबाट च्यालेन्ज दिन्छु, हेरौँ हामीले धरानमा घर भत्काएको, डोजर चलाएको हामी हेर्छौँ। त्यसैले गर्दाखेरि आज जे पायो त्यही निर्णय गर्ने, जे मन लाग्यो त्यही गर्ने दुई तिहाई सरकार छ भन्दैमा यो सरकारलाई छुट छैन। यदि जनताको भावना विपरीत, जनताको आकाङ्क्षा विपरीत दिनदुखी तपाईँको तल्लो वर्गको अहितमा काम गरिन्छ भने आज धरानमा मात्र होइन, यो देशमै हामी आगो बाल्ने छौँ, जुन आगोलाई जनताले साथ दिनुहुनेछ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउँछु। के यो मुलुकको जनताहरू भेडा हुन्? तपाईहरुलाई भनिदिनुहोस् एक स्वरमा। त्यसैले गर्दाखेरि आज यो सरकारलाई, यो दुई तिहाईको सरकारलाई जे पनि गर्ने छुट यो मुलुकमा छैन। आज जनता यो देशका भेडा होइनन्, कुकुर होइनन्। त्यसैले गर्दा कुकुरले पनि एउटा घाँस बाँसको व्यवस्था पाउनुपर्छ। सरकारको पहिलो प्राथमिकता भनेको बास हो। त्यो बसेको बासमा आज 60 वर्षदेखि आज झुप्रा लाएर, आज ढुङ्गा टिपेर, आज तपाईँको चाहिँ लेबर गर्दै बनाएको घरलाई आज डोजर चलाउने हो। त्यसको विरुद्धमा हामी तपाईँहरूको सामु उठ्नेछौँ। बिना स्थितिमा उनीहरूले बल प्रयोग गर्छ भने हामी कुनै हालतमा छोड्नेवाला छैनौँ। दोस्रो आवश्यकता उनीहरूले सक्छ भने, दुई तिहाईको सरकारले सक्छ भने तपाईँको त्यो चाँडोभन्दा चाँडो त्यो भूमिहीनलाई के गर्नुपर्छ? धनी पूर्जाको व्यवस्थापन गर्नुपर्छ। हामीले जस्तै उनीहरूले आएर तिनीहरू दिनदुखीको घर बनाइदियोस्, तपाईँको श्रमदान गरोस्। र अर्को कुरा, उनीहरू जसको घर छैन, दोस्रो आवश्यकता हाम्रो पूर्वाधार भनेको के हो त? उनीहरूको बेरोजगार हो, रोजगार दियोस् त्यो निम्न वर्गको व्यक्तिहरूलाई, तब हामी यो सरकारलाई स्याबास दिन्छौँ। होइन भनेदेखि हामी राके जुलुस गर्छौँ, टायर जलाउँछौँ, तपाईँको हरेक यो जनताको के अरे सरकारको विरुद्धमा लड्छौँ। त्यसैले गर्दा यो सरकारलाई यो भानुचोकबाट हामी के भन्छौँ भनेदेखि एउटा चेतावनी हामी दिन्छौँ, तुरन्त त्यो कुरालाई फिर्ता गरेर जनताको दुःखको साथमा बसेर अरू रोजगारको व्यवस्था मिलाओस्। म धेरै कुरा गर्न चाहन्न, किनभने यो हाम्रो फर्स्ट चेतावनी हो। हाम्रो सङ्घर्षको कार्यक्रम अरू अगाडि बढ्नेछ र अरू कुरा म नगरिकन सरकारलाई कान खोलेर यो कुरालाई सच्याएर जनताको माझमा गएर जनताको समस्या समाधान गरेर तपाईँको तल्लो स्तरको जनतालाई तपाईँको अगाडि बढाउने प्याकेजहरू ल्याएर तपाईँको करहरू बरु मिना गरेर तपाईँको रोजगारको व्यवस्थापन गरेर अगाडि बढ्न सुझाव दिँदै म अशोक अविरल राई, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य, बिदा माग्छु। जय माटो, जय देश।
र यसरी नै फेरि पनि हामी मन्तव्यतर्फ नै जानेछौँ र श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री चन्द्र सोताङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भन्छन्। यो भानुचोकको प्राङ्गणबाट अहिले बनेका सरकारलाई हामी चेतावनीपूर्वक आज हामी यहाँ उपस्थित भएका छौँ। त्यो चेतावनी के हो भन्दाखेरि आज जनता चाहिँ घर न थर घाँस न बाँस भएर रुइरहेको हामीले सञ्जालमा हेरिरहेको छौँ, डोजर लागिरहेको छ। त्यो समयमा बालेन सरकारले के भन्दैछ भन्दा यो भूमि चाहिँ सरकारको हो भन्दैछ। यो भूमि सरकारको हो भने हामी जनता चाहिँ कसको हो? मेरो प्रश्न यहाँ भन्न चाहन्छु। यो भूमि यो सुकुम्बासी सरकारको हो भन्दै दाबी गर्छ भने हामी जनताहरू, निमुखाहरू, गरिबहरू चाहिँ कसको हो? यो प्रश्न म बालेन सरकारलाई यहाँबाट भन्न चाहन्छु। को हो हामी? को हो हामी? म प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आज जुन प्रकारले सञ्जालमा गाजामा भएको जस्तै भीषण तरिकाले जनतालाई डोजर लगाइरहेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ, घोर विरोध गर्न चाहन्छौँ यसै प्राङ्गणबाट। म अर्को के कुरा भन्न चाहन्छु भने मेरा साथी हाम्रो अशोक अविरलज्यूले भनिसक्नु भएको छ, यो देश गरिबको पनि हो र हाम्रो श्रद्धेय नेता श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङले भन्नुभएको छ, सुकुम्बासीलाई अव्यवस्थित जनताहरूलाई व्यवस्थापन गर है भनेको छ, तर विस्थापित गर भनेको छैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी आजबाट यो एडभर्टाइजको रूपमा सुरु भएको छ। एक्सनमा उत्रिनु नपरोस् है बालेन सरकार। म यहाँबाट चेतावनी दिन चाहन्छु के हाम्रो आज गरिबहरू चाहिँ बाँच्ने अधिकार छैन यो देशमा? के हामी गरिबहरू हामीले आफ्नो आमाको गर्भमा गरिब नै हुनुपर्छ भनेर लेखेर आएको त होइन नि त, गरिब भइहाल्यो, तर यस्ता गरिबहरूलाई व्यवस्थापन गर्नुपर्छ। आज कति कुराहरू आइरहेको छ, बालेन सरकारले व्यवस्थित गरेको छ, तर पनि यहाँ त्यत्तिकै चाहिँ हावा लगाइरहेको छ भनेर हर्क साम्पाङलाई उल्टो ढङ्गबाट विरोध गर्ने पनि सञ्जालमा छाप छाप आइरहेको छ। हाम्रो भनाइ के हो त भन्दाखेरि साँच्चीकै अव्यवस्थित र सुकुम्बासीहरू जनताहरूलाई चाहिँ व्यवस्थापन गर्ने, उसलाई जग्गा दिने, घर बनाइदिने, सही ठाउँमा छ भने उसको नभत्काइदिने, भत्काउनु पर्यो भने सरकारले त्यस सम्बन्धित एउटा चाहिँ समिति बनाउने, त्यो समितिको रेखदेखबाट चाहिँ सही सुकुम्बासीहरूलाई व्यवस्थित ढङ्गबाट घर जम बनाउनु पर्छ, बनाइदिनु पर्छ। तर हुकुमवासीलाई चाहिँ हाम्रो पनि विरोध छ है। हुकुमवासीहरू जो चाहिँ एउटा सुकुम्बासीको नाममा भूमाफियाहरू छन्, त्यसको लागि चाहिँ हामी विरोध गर्न चाहन्छौँ, संसदीय पार्टी यो भन्न चाहन्छ। तर साँच्चीकै सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। अनि अव्यवस्थित जनताहरू जो चाहिँ यो बर्खाको टाइममा घर बगेर छ, जनता बगेर मरिरहेको छ, यस्ता जनताहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। उनीहरूले चाहेर खोलाको डिलमा घर बनाएको छैन, चाहेर बनाएको होइन नि त त्यो घर त, तर परिस्थितिको शिकार बनेको छ। यस्ता जनताहरूलाई बालेन सरकार म भन्न चाहन्छु व्यवस्थापन घर। जुन प्रकार तपाईँको आदेश स्वरूप, निर्देशन स्वरूप वडा वडा पत्र आइसकेको छ कि अब शुक्रबार एनाउन्स गर्ने, शनिबार आइतबार चाहिँ डोजरलाई निर्देशन दिने भन्ने खालको आतङ्क सहितको शब्दहरू हामीले सुन्न आइरहेको छ। यस्ता खालका कुराहरू हो भनेदेखि अब देशव्यापी रूपमा अब हामी गरिब निमुखाहरू, सुकुम्बासीहरू, अव्यवस्थित जनताहरू हामी एक हुन म यहाँबाट अपिल गर्न चाहन्छौँ। एक हुनलाई म अपिल गर्न चाहन्छु जनताहरू। आजैबाट यो हाम्रो आजबाट यो कास्टिङ सुरु भएको छ। त्यस कारणले म अन्तमा के भन्न चाहन्छु भने हाम्रो धेरै वक्ताहरू हुनुहुन्छ, अन्तमा भन्न चाहन्छु यो देशमा गरिब जनताहरू र सुकुम्बासी जनताहरू भन्ने नाम हटाउनुपर्छ। किन भन्दा यो सुकुम्बासीको कारणले धेरै राजनीतिकरण भएको छ, राजनीति गरेर खाए। अब यो सबै सुकुम्बासी भन्ने नाम हटाएर सबैलाई धनी पूर्जा व्यवस्थित गरेर सबैलाई स्थापित व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। कोही सुकुम्बासीको नाममा यहाँ चिनिनु पर्दैन, कोही सुकुम्बासी हुँदैन। प्रत्येकलाई संसदीय पार्टीले भन्न चाहन्छ, प्रत्येकको हातमा धनी पूर्जा हुनुपर्छ, सुकुम्बासीको नाम हटिनुपर्छ भन्ने कुराहरू यहाँहरू माझ राख्दै म एउटा कुरा के चाहिँ भन्नु पनि चाहन्छु भने यहाँनिर चाहिँ सुकुम्बासीमा त यत्रो यत्रो बिल्डिङ घर छ, यो पनि सुकुम्बासी हुन्छ भनेर चाहिँ भन्ने प्रश्नहरू मलाई पनि आएको थियो। म के भन्न चाहन्छु भने मेरो बाउ सुकुम्बासीमा घर बनाएर झुप्रो बनाएर बसे, अब म लाउरे भएँ, म लाउरे भएपछि मैले पनि त पाउँछु र 20-30 वर्षमा त बिल्डिङ घर बनाउन सक्दिनँ र। त्यस्ताहरूको लागि चाहिँ त्यहाँ चाहिँ छान्ने समिति बनाउनुपर्छ, अनि त्यसलाई त बिल्डिङ घर बनाएर बस्नु दिनुपर्छ। तर भूमाफियाले त्यसको मौका पाएको ठाउँ भने त्यस्ताहरूलाई चाहिँ फेरि कडाभन्दा कडाको साथ त्यसलाई त्यसको सम्पत्ति धरी पनि जफत हुने तरिकाले यो सरकारले हटाउँदा केही फरक पर्दैन पनि भन्न चाहन्छु। तर साँच्चीकै चाहिँ अव्यवस्थित सुकुम्बासीहरू जनताहरू छ भने अबदेखि अव्यवस्थितको नाम हटाउने, सुकुम्बासी पनि हटाउने, प्रत्येकलाई यो सरकारले सबै प्रत्येकले आफ्नो घर आफ्नो जग्गा भएको ठाउँमा धनी पूर्जा वितरण गरेर सबैजना धनी पूर्जावाला बनाउने घोषणा गर्न म यहीँबाट यो सरकारलाई आह्वान गर्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। सबैलाई जय देश, जय माटो। Thank you so much.
आज हामी यो एउटा नेपालमा भइरहेको विकृतिलाई चाहिँ हामी यस्तो हुनु हुँदैन भन्न मात्रै आएका छौँ, कसैलाई विरोध कसैलाई नराम्रो भन्न आएका छैनौँ। त्यसो हुनाले हामी सबै समान भएको कारणले गर्दाखेरि दुई दिन यो धरतीमा बाँच्दाखेरि सबै हामी मानव एक भएर अथवा सबैले समानता पाएर हामी भोलि मर्दाखेरि पनि त्यसरी नै जानुपर्छ भन्ने हिसाबले हामी यहाँ आएछौँ। र जति पनि यहाँ उपस्थित हाम्रो पत्रकार महानुभावज्यूहरू हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ र देश विदेशमा अथवा
के हुन्छ?
पनि हामी छौँ होइन, हजुरहरूको कारणले गर्दाखेरि देश विदेशमा छरिएर बस्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले पनि समाचारहरू सुन्नु पाइरहनु भएको छ। हजुरहरूको ठुलो हात छ, किनकि त्यसै पनि तपाईँहरूलाई राज्यका चौथो अङ्ग भन्ने होइन। त्यसो हुनाले हजुरहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र जति पनि भन्ने कुराहरू त।
भएर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ कमिसन खाइराख्नु भएको थियो। त्यसो हुनाले तपाईँहरू मौन बस्नु भएको थियो। आजको सरकार नयाँ सरकार आउनु भएको छ, नयाँ सरकारले तपाईँ चाहिँ अहिले जति पनि सुकुम्बासीहरूलाई उठाउनु हुँदैछ, उठाउँदै गर्दाखेरि जो सरकारले उठाउँदै हुनुहुन्छ तपाईँले विचार गर्नुहोला, तपाईँले चाहिँ एउटा सियो पनि किन्नु भएको छ भनेदेखि, तपाईँको गोजीमा छ भनेदेखि, हरायो भनेदेखि तपाईँलाई कति चिन्ता लाग्छ। आज तपाईँ चाहिँ सुकुम्बासीको घरको सामानहरू डोजरले फाल्दै गर्दा उहाँहरूको के बितिरहेको होला, त्यो हेर्नु पर्यो, तपाईँहरूले त्यो विचार गर्नु पर्यो। र म के भन्न चाहन्छु भनेदेखि जति पनि हाम्रो सुकुम्बासी हुनुहुन्छ उहाँहरू पनि हामी जस्तै नेपाली हो, जहिले पनि उहाँहरूलाई गरिब बनाएर राख्ने कारण अघिल्लो प्रवक्ताज्यूले भनिसक्नु भएको छ। किनभनेदेखि तपाईँको चाहिँ उहाँहरू त भोट ब्याङ्क हो, उहाँहरूलाई त लाल पूजा दियो भने त भोलि अर्कोचोटि त भोट आउँदैन, अरूतिरै जान्छ। त्यसो हुनाले तपाईँ चाहिँ जहिले पनि उहाँहरूलाई गरिब बनाउनुको कारण पनि हिजोको सरकारको ठुलो हात छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ सुन्दा नराम्रो लाग्ला उहाँहरूलाई, होइन? र हुकुमवासी भन्ने चाहिँ तपाईँ चाहिँ मैले पनि खासै बुझाएको छैन, तर त्यहाँबाट कमिसन, त्यहाँबाट तपाईँ चाहिँ भाडा उठाउने चाहिँ उहाँहरू नै हुँदो छ। त्यसो हुनाले तपाईँ चाहिँ अबको अहिलेको जुन कारवाही छ सरकारको, तत्काल बन्द गरेर चाहिँ तपाईँको चाहिँ उहाँहरूको भित्रदेखि छानबिन गर्नु पर्यो। एक्चुअल तपाईँ सुकुम्बासी को हो, एक्चुअल हुकुमवासी को हो, र उहाँहरू एक्चुअलमा सुकुम्बासी नै छ भनेदेखि हिजोको दिनदेखि त्यो सरकारी जग्गा थियो भनेदेखि अर्को ठाउँमा तपाईँ चाहिँ व्यवस्थित गर्नु पर्यो उहाँहरूलाई। उहाँहरू मान्छे हो, दुई दिन बाँच्दाखेरि तपाईँ चाहिँ उहाँहरूले चाहिँ आफ्नो परिवारसँग सुख शान्ति बाँच्नु पाउनुपर्छ। त्यसो हुनाले तपाईँ चाहिँ धेरै कुरा एउटा कुरालाई दोहोऱ्याउँदाखेरि हाम्रो समय पनि जान्छ। म के भन्न चाहन्छु भने लास्टमा अहिलेको तत्कालीन हाम्रो नयाँ सरकारले जो जो सुकुम्बासीको घरहरू अहिले उठाउनु हुँदैछ, तपाईँहरूले चाहिँ भित्रदेखि छानबिन गर्ने व्यक्तिलाई चाहिँ सही मान्छेलाई चाहिँ पठाएर उहाँहरू सुकुम्बासी होइन अथवा सुकुम्बासी नै हो भनेदेखि उहाँहरूलाई डोजरले भत्काएर होइन, सही व्यवस्थापन गरेर चाहिँ अर्को ठाउँमा लगाएर चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। किनकि एउटा मानवताको हैसियतले पनि, नत्र भने तपाईँ चाहिँ रात अथवा बिहान गएर डाइरेक्ट तपाईँ चाहिँ उहाँहरूको घर तोडफोड गर्दै गर्दाखेरि उहाँहरूको अवस्था के होला? किनकि उहाँहरूले जोड्नु भएको खाइ नखाइकन तपाईँको घरमा जोडेको सम्पत्ति पनि तपाईँ चाहिँ त्यसरी डोजरले फालिदिँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ एउटा व्यवस्थापन नगर्दै गर्दाखेरि भोलिको दिनमा हाम्रो नेपाल अझै कहाँ पुग्ला त? र तपाईँहरूले अहिलेको नयाँ तत्कालीन सरकारलाई हामीले विरोध गर्न आएको होइन, तपाईँहरूलाई चाहिँ हामीले खबरदारी पनि गरेको होइन, तर तपाईँहरूले चाहिँ सही छानबिन गरेर चाहिँ तपाईँ चाहिँ को चाहिँ तपाईँ चाहिँ सुकुम्बासी हो, को चाहिँ हुकुमबासी हो। तर जतिखेर यतिखेर तपाईँ चाहिँ जसको घर भत्किँदैछ उहाँहरूलाई व्यवस्थापन चाहिँ तपाईँ चाहिँ राम्रो ठाउँमा गर्नुपर्ने हुन्छ। किनभने हिजोको दिनमा पनि तपाईँहरूलाई थाहा थियो कि त्यो सरकारी जग्गा हो, किन उठाउनु भएन हिजो, किन उहाँहरूलाई खबरदारी गर्नु भएन, किन बस्नु दिनुभयो? तर आज बस्नु दिइसकेपछि उहाँहरूले ऋण सम्पत्ति जोडेर, किनभने खाइ नखाइ जोडेर एउटा परिवारलाई पालेर बस्दै गर्दा आज तपाईँ चाहिँ कोही डेलिभरी होला, कोही बुढा आमा बाउ व्हिल चेयरमा हिँड्दै गरेको होला, कोही लट्ठी टेकेर हिँड्दै गरेको होला, आज तपाईँ चाहिँ उहाँहरू कहाँ गएर बस्यो त? त्यसो हुनाले तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ सही व्यवस्थापन गरेको हुनुपर्छ। तपाईँहरूले जुन अहिलेको हाल तत्कालीन सरकार हुनुहुन्छ त्यति भन्नु चाहिँ हाम्रो श्रम संस्कृति पार्टी माटो चिन्ह हिजोदेखि नै हामीले त्यही नै भनिरहेको छौँ, हामी समान हो। कोही पनि हामीमा तपाईँ चाहिँ धनी गरिब अथवा तपाईँ चाहिँ कोही सुकुम्बासी कोही हुकुमबासी हामी त्यस्तो छैन, सबै समान हो। त्यसो हुनाले अहिलेको सरकारले तपाईँ चाहिँ जो जो तपाईँ चाहिँ जो विथिति गरिराख्नुपर्छ त्यो विथितिलाई रोकेर चाहिँ तपाईँको जति पनि सुकुम्बासीहरूलाई अहिले घर विहीन बनाउनु भएको छ उहाँहरूलाई तत्कालीन व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यति भन्दै म बिदा चाहन्छु। हवस्, नमस्कार।
बाँच्नुपर्छ, सुख शान्तिले बाँच्नुपर्छ भन्ने हो र कसैको डर त्रासमा बाँच्नु नपरोस् भन्ने पनि हो। यति भन्दै फेरि पनि म मन्तव्यकै क्रममा अगाडि बढ्नेछु। यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री पूर्ण गहतराजज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामीले के भन्नुपर्ने देखिरहेको छ यो सरकारलाई भन्दाखेरि सरकारलाई ध्यान आकर्षण गराउनु पर्ने पनि हुन्छ। म के भन्न चाहन्छु भने धेरै कुरा त बोल्न पर्दैन पनि होला सायद, तर यो सरकारले दुई तिहाईको मत ल्याउनकै लागि पनि जनता झुक्क्याएको भन्ने जस्तो देखिन्छ। हिजो तिनै सुकुम्बासी अथवा अव्यवस्थित बस्तीमा बसोबास गरिरहनुभएका मतदाता जनताहरूलाई हामी चाहिँ यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ, तपाईँहरूलाई लाल पूर्जासम्म दिन्छौँ भनेका नेताज्यूहरूले जो आज सरकारमा दुई तिहाईको बहुमत पाएर उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले तिनै मतदाता को अभिमतलाई के अरे लत्याएर जुन तरिकाको दमन गरिराख्नु भएको छ, यो एकदम निन्दनीय छ। होला, विकास चाहिन्छ, विकास बिना हुँदैन, विकास नगरी त के अरे हुने कुरै भएन। विकासकै लागि भनेर नयाँ सरकार, युवा नेता, युवा प्रधानमन्त्री यो देशले चुनेकोमा हामी गर्वान्वित पनि भएका हौँ र छौँ पनि। त्यसो भन्दै गर्दा के होइन भन्दाखेरि विकासको नाममा विकास गर्दै गर्दा ती के अरे 20औं वर्षदेखि कुनै कुना कन्दराबाट आएर आफ्नो दैनिकी गुजारिरहनुभएका के अरे जिन्दगीभरको कमाई लगानी गरेर त्यो घर के अरे बनाएर बसिरहनुभएका ती मतदाता, ती जनतामाथि जसरी दमन गरेको छ यो सरकारले, मलाई लाग्छ यो सरकार हामी मान्न बाध्य चाहिँ छौँ। अहिलेको अवस्थालाई हेर्दा यो सरकार दुई तिहाईको सरकार होइन जस्तो मलाई लाग्छ। सरकार पक्कै पनि अब चाहिँ हामीलाई के महसुस हुन थाल्यो भने यो सरकार दुई तिहाईको सरकार होइन, यो सरकार सुनामीको सरकार हो। जुन पार्टीमा आउनुभएका माननीय ज्यूहरू पनि सुनामीमै आएका हुनुहुन्छ, जसले आफ्नो पार्टीको नेतृत्वले गरेको गलत प्रति खबरदारी गर्न सक्नु भएको छैन, बोल्न सक्नु भएको छैन। यसै यो भन्दै गर्दा उहाँहरूले अब आफ्नो क्षेत्रका मतदाताहरूलाई कुन तरिकाले के अरे सम्बोधन गर्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण सम्पूर्ण गरिब निमुखा जनताको लागि यो सरकार बोल्नुपर्ने अथवा सांसदज्यू माननीयज्यूहरू बोल्नुपर्ने होला, उहाँहरू बोलिराख्नु भएको छैन। उहाँहरू पनि डराउनु भएको छ, आफ्नै सरकारदेखि डराउनु भएको छ, स्वाभाविक होला डराउनु पनि, तर गलतलाई गलत चाहिँ भन्न सक्नुपर्छ होइन। यो सुकुम्बासी व्यवस्थापन नगरिकन विकास के को लागि? सुकुम्बासीलाई अथवा अव्यवस्थित के अरे बसोबास गरिरहनुभएका के अरे मतदाता जनतालाई पूर्ण रूपले पहिला व्यवस्थापन, घर टहडा निर्माण गरेर, उपयुक्त ठाउँमा घर टहडा निर्माण गरेर मात्रै के अरे सुकुम्बासी हटाउनुपर्छ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
समाजसेवी सामाजिक अभियन्ता श्री राखी नेवाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
देखिराखेको छौँ सुकुम्बासीहरूलाई धमाधम नयाँ सरकारले उठाउँदै हुनुहुन्छ। अब त्यहाँ हुकुमवासीहरू पनि परे होलान्, तर हुकुमवासीको नाममा सुकुम्बासीहरूले शास्ति पाइरहेछ र ती हुकुमवासीहरूलाई यो सुकुम्बासी र डुप्लिकेट सुकुम्बासी र अरिजिनल सुकुम्बासी चाहिँ नयाँ सरकार बालेन सरकारज्यूले पहिचान गर्नु पर्यो र डुप्लिकेट सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित बनाउनु, उहाँहरूलाई चाहिँ उठाउनु पर्यो र अरिजिनल सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित बनाउनु पर्यो भन्न चाहन्छु म। र श्रम संस्कृति पार्टीको माग पनि यही हो। र यो देश नेपाल, यो देशको जग्गा चाहिँ नेपाल सरकारको हो भने यो देशको मान्छेहरू चाहिँ ती सुकुम्बासी, ती बसोबास गर्ने सुकुम्बासीहरू चाहिँ नेपाल सरकारको हो कि होइन, नेपाली हो कि होइन? यो म बालेन सरकारलाई सोध्न चाहन्छु। जग्गा चाहिँ नेपाल सरकारको हुने अनि त्यो नेपाल सरकारको जग्गामा बसोबास गर्ने मान्छेहरू चाहिँ नेपाली हुन् कि होइनन्? कुन देशको आएर त्यहाँ बसोबास गरेका छन्? यो म बालेन सरकारलाई सोध्न चाहन्छु। र किन उठाउने ती सुकुम्बासीहरूलाई? त्यो नेपालको जग्गा, त्यहाँ नेपालको जग्गामा बस्ने, त्यो नेपाली जग्गा, नेपालको सरकारको सरकारी जग्गामा बस्नेहरू चाहिँ त्यो जग्गा चाहिँ नेपाली हुन्छ भने मान्छेहरू चाहिँ नेपाली हो भने पक्कै पनि तपाईँले बस्न दिनुपर्छ भन्न चाहन्छु म यहाँबाट। होइन भने उठाउने काम नगर्नुहोस्, सबैभन्दा तपाईँले व्यवस्था गर्नुहोस् बालेन सरकारमा भन्न चाहन्छु। ती सुकुम्बासीहरूलाई पनि तपाईँलाई भोट दिएर जिताएको हुन् कि होइनन्? र ती सुकुम्बासीहरू नेपाली हुन् कि होइनन्? जग्गा चाहिँ नेपाली हो भने, सरकारी जग्गा चाहिँ नेपालको हो भनेर नेपाली त्यो जग्गा चाहिँ नेपाली सरकारको हो भने ती मान्छेहरू नेपाली हो कि होइन पहिचान गर्नुहोस्। यदि विदेशी हो भने तपाईँले खेदाउनुहोस्, तर नेपाली हो भने व्यवस्था गर्नुहोस्। ती बच्चाहरू काठमाडौँमा तपाईँले जुन थापाथालीतिर उठाइराख्नु भएको छ, ती बच्चाहरूको करुणा, ती आमाहरू रोइराखेका छन्, तिनीहरूलाई बस्ने व्यवस्था तपाईँले सबभन्दा जुटाउनुहोस् सबभन्दा पहिला। त्यस पछाडि तपाईँले चाहिँ अनि मात्रै तपाईँ सरकार भएको हामी तपाईँलाई सम्मान गर्छौँ। होइन भने तपाईँको विरुद्धमा यी नेपाली सुकुम्बासी जनताहरू जतिखेर जहाँबाट पनि उठ्नेछन् र तपाईँले यो देशमा तपाईँलाई ती सुकुम्बासीहरूले पनि भोट दिएर मत दिएर तपाईँलाई चाहिँ त्यो कुर्सीमा पठाएका हुन्। ती मत चाहिँ तपाईँलाई सुहाउने, तपाईँले ती मतलाई चाहिँ अनुमोदन गर्ने, तर ती सुकुम्बासीहरू बसेको जग्गा चाहिँ तपाईँले किन उठाउने? यो म मेरो बालेन सरकारलाई हार्दिक यो मेरो प्रश्न छ। यसैले गर्दाखेरि म यहीँबाट के आह्वान गर्न चाहन्छु भने ती सुकुम्बासीहरूलाई हामी यो देशका सुकुम्बासीहरू कसरी बनिए र यो देशमा सुकुम्बासीहरू कसले बनाए, यो पनि तपाईँले खोज्नुहोस्, तपाईँले बुझ्नुहोस्। हामी यो देशमा कसरी सुकुम्बासी भएका हौँ। अहिलेसम्म पनि हामी यो देशमा सुकुम्बासीहरू छौँ, तर यो देशको सुकुम्बासीहरू यो देशको नागरिक हौँ। किनभने यो देशको नागरिक हौँ र यो देशमा हामीले बस्नुपर्ने अधिकार हामीसँग सर्वसहमत हुन्छ। र हामी यो देशको नागरिक होइन भने कहाँको नागरिक हो? यो बालेन सरकारलाई म यहीँबाट चुनौती दिन चाहन्छु कि तपाईँले कुन देशको नागरिक हुन् ती विदेशी, ती दलित, सरी ती सुकुम्बासीहरू, बालेन सरकारले त्यो कुरा पनि पत्ता लगाउनुहोस्, पहिचान गर्नुहोस्। र यति भन्दै सम्पूर्ण हामी नेपाली जनताहरू सुकुम्बासी होस् या हुकुमबासी होस्, यहाँ नेपालमा बस्ने सबै नागरिकले बस्न पाउने अधिकार कायम गर्नुपर्छ। यो सरकारको अधिकार हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ भोट दिएर पठाएका छौँ। किनभने हामी जस्तो निमुखा जनताहरू, हामी जस्तो गरिब जनताहरूलाई चाहिँ व्यवस्थित बनाओस्, हामीलाई व्यवस्था गरोस्, हामीलाई चाहिँ सुख दियोस् भनेर हामीले पठाएको हो। तर ती हामीले आशा गरेका ती सरकारले नै हामीलाई लात्ती हान्छ भने, ती हामीले पठाएको सरकारले नै हामीमाथि बुट पर्छ भने यसको विरुद्धमा यो हामी कहिले पनि सहनेवाला छैन। र यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि पनि मन्तव्यकै क्रममा समाजसेवी, सामाजिक अभियन्ता र निवर्तमान श्रम संस्कृति पार्टीका उपाध्यक्ष, धरान नगरका उपाध्यक्ष श्री लीला बहादुर बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामीलाई अचम्म लागेको छ, त्यही नेताको घरमा अथवा अहिलेको सरकारको साथमा, अहिले जो सरकारमा हुनुहुन्छ उहाँको साथमा 190-80 तोला सुन भेटिने ती सुकुम्बासीको घरमा सोध्न भ्याउनु भयो कि भएन? प्रधानमन्त्रीज्यू, तपाईँले ती सुकुम्बासीको घरमा 190 किलो सुन थियो कि थिएन, अथवा 190 किलो नुन थियो कि थिएन, अथवा 190 किलो चामल थियो कि थिएन? यो प्रश्न गर्नु पर्थ्यो। तपाईँले ठुलो गल्ती गर्नुभएको छ। तपाईँले हुन त हचुवाको भरमा सरकार बनाउने एउटा अवसर मिल्यो, हचुवाकै भरमा काम गर्दै हुनुहुन्छ। तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ। तपाईँले जसरी त्यो सुकुम्बासीको बिल्ली बाट बनाउनु भएको छ, यसै गरी नै तपाईँलाई पनि जनताले एक दिन अवश्य बिल्ली बाट बनाउने आँट हिम्मत गर्नेछन्। धैर्य गर्नुहोस्। अब जनता त्यसै चुप लागेर बस्नेवाला छैनन्। तपाईँलाई हेक्का रहोस्। हुन त तपाईँको गतिविधि हिजो काठमाडौँको महानगरपालिका सम्हाल्दैखेरि जनतालाई थाहा थियो, तर पनि थाहा हुँदा हुँदै पनि एकपल्ट
जे जस्तो तरिकाले भए पनि युवालाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशको जिम्मा दिनुपर्छ भनेर जनताले मतदान गरेको हो। यो कुरा बुझ्नुपर्छ। तर आज तपाईँले त्यो जनताको मतको अपमानको सहित तपाईँले आज त्यो जनतालाई बिल्ली बाट बनाउँदै हुनुहुन्छ। तपाईँले ठिक छ सुकुम्बासी तपाईँले व्यवस्थापन गर्नु पर्थ्यो भने तपाईँले छानबिन समिति बनाएर सुकुम्बासी को हो, सुकुम्बासी को होइन, अव्यवस्थित को हो, अव्यवस्थित को होइन, यो कुराहरू तपाईँले छानबिन गर्नु सक्नु पर्थ्यो। आज तपाईँले जुन एउटा हचुवाको भरमा प्रधानमन्त्री जस्तो पदलाई अपमान गर्नुभएको छ, यो कुरा तपाईँले स्वीकार्न सक्नुपर्छ। र जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँहरू कार्यकर्ताहरू हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, अहिले जति पनि गाउँ बस्तीमा यो गरे त्यो गरे भन्दै हुनुहुन्छ, तपाईँहरू त्यो बालेन्द्र सरकारलाई अथवा बालेन्द्र शाहलाई चाँडोभन्दा चाँडो प्रधानमन्त्रीको पदबाट गलत्याएर निकाल्नुहोस्।
तपाईहरुसँग हिम्मत छ भने, होइन भनेदेखि अब यो घन्टी पार्टी रहला नरहला बुझ्न सकिँदैन, तर तपाईहरुको थोपडा पनि नरहन सक्छ बस्तीमा। यो कुरा जोगाउनको लागि, तपाईहरुको थोपडा जोगाउनको लागि र तपाईहरुको सङ्घर्ष जोगाउनको लागि तपाईहरुले 24 घण्टाभित्र बालेन्द्र सरकारलाई अथवा बालेन्द्र शाहलाई त्यो पदबाट त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै टिमले ती व्यक्तिहरूले गलहत्याएर निकाल्नुहोस्। होइन भनेदेखि चाँडोभन्दा चाँडो यी सुकुम्बासीलाई व्यवस्थापन गर्नुहोस्, चाँडोभन्दा चाँडो यी सुकुम्बासीलाई न्याय दिनुहोस्। अब श्रम संस्कृति पार्टी चुप लागेर बस्नेवाला छैन। ती सुकुम्बासीलाई कसरी व्यवस्थापन गर्नु पर्छ, ती सुकुम्बासीको व्यवस्थापनको लागि के के गर्नुपर्छ, अब चाँडोभन्दा चाँडो त्यो आँट र हिम्मत पनि के श्रम संस्कृति पार्टीले नि लिनुपर्ने हो। अब त्यसो हो भनेदेखि चाँडोभन्दा चाँडो श्रम संस्कृति पार्टीका माननीय श्रद्धेय अध्यक्षज्यूलाई प्रधानमन्त्रीको पद जिम्मा दिनुहोस्, होइन भने अधिकार जिम्मा दिनुहोस्। यो श्रम संस्कृति पार्टीले जिम्मा लिन पनि तयारी हुन्छ। श्रम संस्कृति पार्टी त्यसै तपाईहरुले सोचे जस्तो हेलचेक्राइ गरेर तपाईहरुले सत्ता चलाए जस्तो होइन। श्रम संस्कृति पार्टी भनेको यो राष्ट्रको जनताको हकहितमा, यो राष्ट्रको हकहितमा यहाँका भाषा, धर्म, संस्कार, संस्कृति, जाति, पार्टी हरेक व्यक्तिहरूलाई, हरेक सङ्गठनहरूलाई एउटा नेतृत्व दिनको लागि अगाडि बढेको पार्टी श्रम संस्कृति पार्टी हो। र म साह्रै धेरै बोल्न पनि चाहन्न, यहाँ धेरै विषयहरू आइसकेका छन्। तपाईहरूलाई फेरि पनि म अन्तिममा एउटा आग्रह गर्न चाहन्छु। आज बालेन्द्र शाहसँग के 190 तोला सुन छ भन्दैमा त्यो गरिबको घरमा 190 किलो नुन छ कि छैन भनेर सोध्ने अधिकार थिएन। उहाँको 20औं 10औं बिघा जग्गामा थियो होला, तर त्यो सुकुम्बासीको 10 धुर जग्गा छ कि छैन, 20 धुर जग्गा छ कि छैन, 5 धुर जग्गा छ कि छैन भनेर सोध्ने हैसियत आज बालेन्द्र शाहले किन नगरेको? यो कसको आडमा, कसको भरमा र उहाँले चाहिँ किन यति ठुलो हैकमबाजी यो राष्ट्रमा जनाइराख्नु भएको छ, देखाइराख्नु भएको छ? 24 घन्टाभित्र व्यवस्था गर्नुहोस्, होइन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले, विभिन्न सभासदहरूले गलहत्या र बालेन्द्र शाहलाई सरकारबाट निकाल्नुहोस् भन्दै मेरो दुई शब्द यिनी अन्त्य गर्छु। धन्यवाद।
हिजो हामीले पटक पटक परिवर्तनको निम्ति जिताएर पठाएका नेताहरू ठिक भइदिएको भए, हामीले सिंहदरबारमा जिताएर पठाएका नेताहरू ठिक भइदिएको भए आज यस्तो हालत नेपाली जनताहरूले भोग्नु पर्दैन थियो। हिजो के गरे? हिजो 20-25 वर्ष 30 वर्षदेखि यी शासकहरूले के गरे भने सरकारी जग्गाहरू हडप्नतिर लागे। उनीहरूले ठुला बडा उनीहरू, हिजो यी ठुला बडाहरूले सरकारी जग्गाहरू हडपेर नम्बरी जग्गा बनाएर प्लोटिङ गर्दै बेचेका पनि हामीले देखेका छौँ। भने हिजोबाट बस्दै आएका हाम्रा दाजुभाइहरूले, नेपाली दाजुभाइहरूलाई आजसम्म लाल पूर्जा दिएको छैन भने यी हिजो म के भन्न चाहन्छु भने हिजो एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले आफ्ना माफियाहरू पालेका थिए अनि भित्र भित्र के गरे भने उनीहरूले आफ्ना ती नेता कार्यकर्ता, माफिया नेता कार्यकर्ताहरूलाई चाहिँ कब्जा गर्न लगाए अनि एक दुईजना गरिब गुर्बालाई लिएर राखिदिने अनि त्यहाँबाट प्लोटिङ गरेर बेच्दै बेच्दै अरबौं रुपियाँ करोडौं पैसा कमाउन खोज्थे। त्यसरी चाहिँ पैसा कमाएका हुन् भने यो अव्यवस्थित व्यवस्था, यो सुकुम्बासी बस्ती ठाउँ बस्ने ठाउँ कसले बनायो भने यी हाम्रा पार्टीका शीर्ष नेताहरूले गरेका छन्। हिजो लाल पूर्जा पक्राइदिएको भए यो हालत आउँदैन थियो। र म के भन्छु भने ठाउँ ठाउँमा जहाँ बसाउनु बस्नु नदिनु पर्ने ठाउँ छ, जहाँ खोलाको डिलडाल छेउछाउ छ भने उठाउनै पर्ने अवस्था आएको ठाउँमा चाहिँ सरकारले अर्को ठाउँमा जग्गा जमिन दिएर घर बनाइदिएर उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ असली सुकिमवासीहरूलाई। त्यो काम सरकारले गर्नुपर्छ। म के भन्छु भनेको अहिलेको सरकारलाई उठाउनु पर्ने ठाउँमा उठाऊ, तर व्यवस्थित तरिकाले उठाउनु पर्छ, घर बनाइदिनु पर्छ, जग्गा जमिन दिनुपर्छ सरकारले भने बाँकी रहेका सुकुम्बासीहरूलाई तुरुन्त लाल पूर्जा यहीँबाट बाँड्नका लागि अनुरोध गर्छौँ। यदि लाल पूर्जा नबाँडेको खण्डमा हामी यो सरकारको विरुद्धमा यो देशैभर हामी आन्दोलन गर्नेछौँ। हामी सहेर बस्दैनौँ। आजसम्म हामीलाई यी पार्टीका शीर्ष नेताहरूले, हाम्रा पुराना दलहरूले हामीलाई ढाँटिरहे, झुक्काइरहे, चुनावमा भोट मागे, लु अर्को पटक त हामी लाल पूर्जा दिन्छौँ भने फेरि लु जिताएर पठायो, फेरि लाल पूर्जाको लागि भन्ने, यसरी झुक्काइरहे। तर यी शासकहरूले के बुझेका थिए भने पहिले यिनीहरूलाई लाल पूर्जा नदिइराखो भने हामीलाई नै भोट दिन्छ र यिनीहरूलाई एक दिन उठाउने छ, ऊ एक दिन उठाउँछ, कुनै न कुनै आएर त्यो उठाउँदाखेरि हामीले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। यी सिधा सादा लाटा लाटी जनताहरू यो देशमा मरिराखोस्, यिनीहरूलाई बाँच्ने अधिकार छैन भन्ने किसिमको उनीहरूले चाहिँ त्यो किसिमको उनीहरूको ले एउटा मनोविज्ञान, त्यो किसिमको नियतले गर्दाखेरि आजसम्म लाल पूर्जा बाँडेका छैनन्। हिजो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी अध्यक्षले के भन्दै भोट माग्नु आयो भने कसैको घरमा पनि डोजर चल्दैन, यदि डोजर चल्छ भने सबैभन्दा पहिले डोजर मेरो छातीमाथिबाट चल्नुपर्छ भनेर त्यसो भन्दै भोट मागेका थिए। यी फटाहरूले हेर्नुहोस्, आज सरकारमा पुगेको एक महिना भएको छैन, सरकारमा एक महिना भएको छैन, आज गरिब जनताको घरमा डोजर चलाउन सुरु गरेका छन्। त्यो कारणले म के भन्छु भने नेपाली जनताहरू सचेत हुनुपर्छ र सही नियत, राम्रो विचार भएको देश र जनतालाई माया गर्ने व्यक्तिलाई हामीले जहिले पनि सिंहदरबारमा पठाउनुपर्छ। भ्रष्ट ठग दलाललाई हामीले पटक पटक भोट दिएर जिताएको परिणाम आज सारा नेपाली जनताहरूले भोगिरहेका छौँ। हिजोबाट मैले भन्दै आएका थिएँ, यी नयाँ बनाउँदा दल दुई तिहाईको सरकार सत्तामा छ र यिनीहरूले चाह्यो भने यो देशमा ठुलो आमूल परिवर्तन आउन सक्छ, यो देशका जनताले सुख शान्ति र समृद्धि पाउन सक्छ। तर यिनीहरूले गर्न चाहँदैन, गर्दैन। यिनीहरूले देखिसकेको छ, जब सरकारमा पुग्यो, सरकारमा पुगेको भोलिपल्टबाट केही दुई चारजना ठुला भ्रष्टाचारीहरूलाई पक्राउ गर्न सुरु गरियो, तर फेरि दुई चार दिनपछि छोडिदियो। यो जनतालाई झुक्काएको हुन्, ढाँटेको हुन्। अब यतिमै सुरुमा काम गरिदिनु पर्छ अनि जनताहरू झुकिहाल्छ, हामी वाइ वाइ कमाइहाल्छौँ, अब हामीले जे गर्दा पनि हुन्छ भन्ने एउटा सोच बोकेको कारणले, विचार बोकेको कारणले अब हामीले यो देश र यो देशका देश र जनताको हितमा काम गर्ने र देश र जनतालाई माया गर्ने व्यक्ति र त्यस्तो पार्टीहरूलाई मात्रै अब नेपाली जनताहरूले सिंहदरबारमा जिताएर पठाउनु पर्छ। र म के भन्छु भने अब सुकुम्बासीलाई विस्थापन होइन, व्यवस्थापन गर भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री राजेश खिमजुङज्यूलाई।